चाहिँ तपाईँहरूले कसरी हेरिराख्नु भएको छ?
अब त्यो मिडियाले गरेको भिडन्त भने होइन, अब ठिकै छ।
अनि यसलाई सँगै के अरे एउटा डेटमा त एउटा मात्रै फिल्म रिलिज हुने सम्भावनै छैन। अनि यस अगाडि पनि तीनवटा फिल्मसँग समेत सँगै आएका थिए, यसलाई सँगै प्रदर्शनमा आयो, सँगै दुईटा चल्यो। शुभकामना त मैले अहिले पनि दिन्छु, त्यो बेलामा पनि दिएको हो, उहाँहरूले पनि दिइरहनु भएको छ होइन। शुभकामना दिनु नराम्रो हो।
अचानक पुजार सार्कीको निर्देशक दिनेश राउत र फर्की फर्कीको निर्देशक सुयो गुरुङ बीच हलमै भेटवार्ता भएको छ भने यता फर्की फर्की जापान, दक्षिण कोरिया, अस्ट्रेलिया, न्युजिल्यान्ड गरी विश्वका 25वटा राष्ट्रमा एकैसाथ एकै दिन रिलिज भइरहेको छन्। शनिबार यी दुई फिल्म फर्की फर्की र पुजार सार्कीले बक्स अफिसमा बम्पर व्यापार गरेका छन्। हल दर्शकले ठूलो भिड लाग्यो र नेपाली फिल्मका लागि 4 स्टारहरूले आफ्नो स्टारडम पुष्टि गरिदिएका छन्। यी दुई फिल्ममा रिलिज अगाडि नै भिडन्तको लागि चर्चा खुबै भयो। विशेष गरी पुजार सार्कीका निर्माता फर्की फर्कीसँग चाहिँ मिल्दा जुल्दा र जुदाउने निर्णय गरेसँगै आलोचना पनि भएको छ। तर जेठ 10 गतेबाट दुवै फिल्मका लागि शानदार रूपमा हलमा लागिरहेको छन्। बिहिबार शनिबार चाहिँ दुवैको लागि फिल्ममा व्यापार चाहिँ विस्फोट रूपमा रहेको छन्। एकसाथ फिल्मका लागि जुधे पनि यी दुई फिल्मका लागि टिम एकसाथ मिडियामा देखिएको भने थिएनन्। तर शनिबार काठमाडौँको लागि BSR movies र अगाडि दुवै फिल्मका लागि निर्देशक एकसाथ भेटिए। फर्की फर्कीको निर्देशक सुयो गुरुङ र पुजार सार्कीको निर्देशक दिनेश राउत मिडियामा माझ घेरिएका छन्। दुवैले एकअर्कालाई बधाई दिँदै हात मिलाए। फर्की फर्कीको निर्देशक सुयो गुरुङले फिल्मलाई जुदाउने काम मिडियाले गरेको बताएका छन्। उनले भने, तपाईँहरू यस्तो चाहिँ भिडमा यस अगाडि चाहिँ देख्नुभएको थियो होला, हाम्रो हराएको दर्शकले फेरि हलमा चाहिँ फर्किनु भएको छ, त्यसैले हामी सबैजना खुसी हुन आवश्यक रहेको छ। यता फिल्म पुजार सार्कीको निर्देशक वा दिनेश राउतले यसलाई जुदाएर भन्दा पनि एकसाथ प्रदर्शनको रूपमा आएको भनेर बुझ्नु पर्ने बताएका छन्। उनले भने, यस अगाडि चाहिँ दुईवटा फिल्मका लागि एकसाथ रिलिज भएका थिए, यसलाई जुदाएको भनेर चाहिँ बुझ्न हुँदैन। दुवै निर्देशकले दर्शकहरूलाई पनि दुवै फिल्मका लागि हेरेर खुसी मनाउनका लागि आग्रह गरेका छन्। बिहिबारबाट रिलिजमा आएका यी दुई फिल्मले बक्स अफिसमा धुम मचाइरहेका छन् भने दुवै फिल्मका लागि निर्देशकहरू खुसी देखिए। बुद्ध जयन्तीको अवसर पारेर बिहिबारदेखि प्रदर्शन सुरु गरिएको यी दुई नयाँ चलचित्रका लागि फर्की फर्कीमा पुजार सार्कीलाई दर्शकको लागि साथ दिएको छन् भने प्रदर्शनको पहिलो दिनमै दुवै चलचित्र नेपालभर उच्च र अकुपेन्सी सहित प्रदर्शन भएका छन्। फर्की फर्कीका निर्माता रोहित अधिकारीले पहिलो दिनमा अधिकांश सोमा हाउसफुल रहेको जानकारी दिए। उनले भने, उच्च स्तरीय चलचित्रमा भन्दै दर्शकले तारिफ गर्नुको साथै टाइम लुक वा प्रयोग गरेका चाक दिइएको छन्। नेपाली चलचित्र टाइममा लुप वा नयाँ प्रयोग गरेको छन्। पहिलो दिनको लागि व्यापार निकै उत्साहजनक रहेको छ भने अब चलचित्र हेर्नका लागि दर्शक नै सिफारिस गर्नुहुनेछन् भन्ने विश्वस्त छु। उनले आज बिहान र बिहानदेखि नै दर्शकको लागि चाप चलचित्र भवनमा देखिएको जानकारी दिएको छन्। सुयो गुरुङले निर्देशन गरेको चलचित्रमा अनमोल केसी, जलसिता गुरुङ, रवि काफ्ले, समृद्धि आर्यल र निर्माण शर्मा र कृष्ण मल्ल लगायतका कलाकारहरूले अभिनय गरेका छन्। प्रदर्शन रथमा अर्को चलचित्र पुजार सार्कीलाई निर्देशक दिनेश राउतले पनि गरेका छन् र जातीय र वर्गीय विभेदको लागि कथालाई मिश्रित समाजको लागि पृष्ठभूमि मार्फत देखाएको चलचित्रले जात होइन मानवता भन्ने सन्देश दिने निर्देशकले राउतले बताएका छन्। यसपटक मिश्रित समाजको लागि एकताले विकासमा ल्याउँछ भन्ने विभेदले विनाश भन्ने देखाउनका लागि खोजेको छु। मैले अघिल्ला चलचित्रमा प्रस्तुत गरेको कथाको निचोड पनि यसलाई भन्न सकिन्छ, दिनेश राउतले भनेका छन्। उनका आफ्ना कलाकारहरूसँग बिहिबार दिनभर चाहिँ काठमाडौँको उपत्यकाभित्र चलचित्र भवन पुगेर दर्शक प्रतिक्रिया लिएका छन्। दर्शकले दिएको प्रतिक्रियाले चलचित्र लामो समयसम्म प्रदर्शन हुने उनी विश्वस्त छन्। विकास सुवेदीले लेखेको चलचित्रमा आर्यन सिग्देल, प्रदीप खड्का र अञ्जना बराइली, परीक्षा लिम्बू, पल शाह लगायतका कलाकारहरूले अभिनय गरेका छन्। निर्माण पक्षको लागि दाबी अनुसार दुवै चलचित्रले पहिलो दिनमा 1 करोड बढीको व्यापार ग्रस कलेक्सन गरेका छन्। बुधबार काठमाडौँको लागि एक कार्यक्रम बीचमा चलचित्र प्रिमियर सोमा सम्पन्न भएको छन्। प्रिमियर गरेपछि रङ्ग पत्रकारहरूसँग कुरा गर्दै वरिष्ठ कलाकारहरू हरिवंश आचार्यले चलचित्र धेरै नै राम्रो रहेको, विशेष गरिकन चलचित्रका लागि प्राविधिक पक्षहरू झनै उत्कृष्ट रहेको बताउनु भएको छन्। उहाँले चलचित्रमा अभिनेता अनमोल केसी, जसिता गुरुङको लागि अभिनय उत्कृष्ट रहेको बताउनु भएको छ। निर्देशकमा पक्ष एकदमै सबल रहेको दिनेशले हेर्दा आफूलाई पनि कोरियन सिनेमा चाहिँ हेरे जस्तो अनुभूति भएको बताउनु भएको छन्। उहाँ नेपालको आधुनिक सहरीकरणको लागि जस्तो चलचित्र हेरेको महसुस भएको बताउनु भएको छ। अभिनेता किरण चाहिँ केसीले चलचित्रमा अन्यभन्दा फरक र राम्रो लागेको बताउनु भएको छन्। निर्देशन छायाङ्कन निकै राम्रो रहेको र विषयवस्तु पनि त्यत्तिकै उत्कृष्ट।
रहेको बताउनुभयो। उहाँले आम मानिसले अनमोलले अभिनयको केही कमजोरी गर्ने गर्छन् भन्ने छापले चलचित्र फर्की फर्कीमा छिर्ने बताउनु भएको छन्। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले सबै कलाकारहरूको अभिनय उत्कृष्ट रहेको बताउनु भएको छन्। चलचित्रमा कस्तो छ भन्ने कुरा दर्शकको लागि मूल्याङ्कन गर्ने कुरा भएकोले बताउनु भएको छन्। अभिनेत्री वसुन्धरा र भूषालले चलचित्रमा धेरै नै राम्रो रहेको र नयाँ पुस्ताका लागि झनै राम्रो रहेको बताउनु भएको छन्। उहाँले सबै दर्शकको लागि चलचित्रमा हेरिदिन आग्रह पनि गर्नुभएको छ भने अभिनेता रमेश उप्रेतीले चलचित्र फरक किसिमको लागि रहेको र कलाकारहरूको अभिनय पनि राम्रो रहेको बताउनु भएको छन्। अभिनेता केदार घिमिरेले चलचित्र फर्की फर्की धेरै बेग्लै किसिमको रहेको, धेरै नै राम्रो रहेको बताउनु भएको छ। अभिनेत्री सुरक्षा पन्तले चलचित्र नै राम्रो रहेको बताउनु भएको छन्। उहाँले नयाँ कलाकारहरूको आइडिया र चलचित्रमा चाहिँ बनाउनको लागि उत्कृष्ट रहेको बताउनु भएको छ। अभिनेता दीपक राज गिरी चलचित्र फर्की फर्की र खर्चालु सिनेमा रहेको, मन खोलेर चाहिँ चलचित्र निर्माणका लागि खर्च गरिएको बताउनु भएको छ। चलचित्र अनमोलको अभिनयमा सबैभन्दा राम्रो रहेको बताउनु भएको छ भने चलचित्रको विषयमा यसअघि नेपाली सिनेमामा प्रस्तुत गरिएको बताउनु भएको छन्। अभिनेत्री झरना थापाले चलचित्र नयाँ वस्तु विषयवस्तुमा भनेको बताउनु भएको छन्। चलचित्रमा अनमोलको अभिनय उत्कृष्ट रहेको बताउनु भएको छ। अभिनेत्री दिपश्री निरौला चलचित्र अहिलेका चलचित्रभन्दा धेरै नै फरक रहेको बताउनु भएको छ भने चलचित्र रमाइलो र अनमोलको यस किसिमको अभिनय वा उत्कृष्ट रहेको बताउनु भएको छन्। अभिनेत्री नीति शाहले चलचित्र निकै राम्रो लागेको बताउनु भएको छ। अभिनेता सलोन बस्नेत शालिनमान बानियाले पनि चलचित्र उत्कृष्ट रहेको प्रतिक्रिया दिनुको साथै सिनेमा फ्रेसमा रहेको सबैले मन पराउनका लागि आग्रह पनि गर्नुभएको छ। अभिनेता वर्षा शिवकोटीले चलचित्रमा सुरुदेखि अन्तिमसम्म नै रमाइलो रहेको बताउनु भएको छन्। अभिनेता सुशील श्रेष्ठले पनि चलचित्र नै धेरै नै फरक रहेको, राम्रो रहेको बताउनु भएको छन्। अभिनेता निता ढुङ्गाना, अभिनेता हरिहर शर्माले चलचित्र निर्माता र निर्देशक वा निर्देशकहरूको लोभ नागरिक कना चाहिँ नगरिकन खर्च गरेको फिल्म उत्कृष्ट बनेको बताउनु भएको छ। चलचित्र सबै कुरा नयाँ रहेकोले राम्रो रहेको बताउनु भएको छ भने अभिनेता अनमोल केसीले आफ्नै चलचित्र प्रिमियरमा आफैले सिट नपाएर बाहिर बसेको बताउनु भएको छ। अभिनेता जसिता गुरुङले चलचित्र कस्तो रहेको छ भन्ने बारेमा चाहिँ सबैले प्रतिक्रिया दिनका लागि आग्रह पनि गर्नुभएको छ। चलचित्र फर्की फर्कीलाई सुयोग गुरुङले निर्देशन गर्नुभएको छ। सुयोगकै कथा तथा पटकथामा रहेका फिल्मको निर्माता ओम प्रकाश अग्रवाल रहेको छ भने मनोज ओली र रामु नेउपाने सहनिर्माता र अरुण रिजाल एसोसिएट निर्माता रहेको छ भने फिल्मका मोती कार्की, अनिन्द्र गिरी कार्यकारी निर्माता रहेको छ भने नरेन्द्र मैनालीको लागि डिपिएमा रहेका फिल्मको लागि सम्पादक सुरेन्द्र पौडेल हुनुहुन्छ। काफिया र फिल्म्समा कुबेर र फिल्मको लागि फर्की फर्कीलाई वितरण गर्नेछन्। फिल्मका केसीसँगै जसिता गुरुङ, कृष्ण मल्ल, निर्मल शर्मा, रवि काफ्ले, समृद्ध आर्याल लगायतको अभिनय रहेको छन्। लभ स्टोरमा चाहिँ फिल्म बुद्ध जयन्तीको अवसर पारेर जेठ 10 गतेबाट रिलिजमा आएका प्रदर्शनमा आएका छन्। अनमोल केसीको स्टार फ्यान्टास्टी वा ड्रामामा फर्की फर्कीले पहिलो सप्ताहमा चाहिँ 3 दिनमा अस्ट्रेलिया, न्युजिल्यान्ड उत्कृष्ट कमाई गरिरहेको छन्। फिल्मले यी दुई मुलुकमा 1 करोड रुपियाँभन्दा बढीको कलेक्सन गरेको वितरण कम्पनीले गरेको छन्। अस्ट्रेलियामा 8 र न्युजिल्यान्डमा 6वटा चाहिँ राज्यमा रिलिज हुने भएको यो फिल्मले पहिलो सप्ताह वा मै उत्कृष्ट कमाई गरेको वितरकले नमस्ते इन्टरटेनमेन्टबाट सुरुवात गरेको छन्। सुरुवातीमा 3 दिनको लागि कमाईले यसमा नेपालीको फिल्मको लागि रेकर्डले उछिनी र वितरकले देव कार्कीले जनाएको छन्। उनका अनुसार दुई मुलुकमा चाहिँ 45 हल र 500 पर्दामा फिल्म रिलिज हुने भएको छन्। गोल्ड क्लासमा थिएटरमा समेत फिल्म चाहिँ हाउसफुल रहेको जनाएको छन्। रोहित अधिकारीले निर्माण गरेको यो फिल्म अमेरिका र मध्यपूर्वमा चाहिँ समेत रिलिज भएको छन्। 11 अमेरिकी सहरमा उत्कृष्ट प्रतिक्रियासहित फिल्मको लागि प्रदर्शन भइरहेको छ भने अमेरिकी वितरकहरूमा प्याट्रिक सुवेदीले बताएका छन्। मध्यपूर्वमा सुखद प्रतिक्रियासहित फिल्म चलेको वितरक रमेश ढकालले जानकारी दिनुभएको छ। सुयोग गुरुङ निर्देशित यो फिल्मको लागि नेपालमा शनिबारसम्म मात्रै राम्रो कमाई गरेको वितरकले गोविन्द शाहीले जनाएको छन्। हामीले मङ्गलबारको लागि गणतन्त्र दिवसमा पनि अझै राम्रो कमाई हुने आशा लिएको छौँ। उनले भनेका छन् यो फिल्मको लागि उछल वा ओपनिङको लागि अनमोल केसीलाई व्यावसायिक रूपमा राहत मिलेको देखिन्छ।